अत्यन्तै कम छ, उत्पादकत्वमा पनि अत्यन्तै न्यून भए तापनि विगत 1.5 वर्षको सिनारियो हेर्दा विश्व कोभिडको चपेटामा छ र विश्व आर्थिक एउटा सङ्कटमा परेको बेलामा पनि कफीले आर्थिक पाटोलाई केही हदसम्म पोजिटिभ इन्डिकेसन गरेको देखिन्छ। जो 2076-77 को डाटालाई हेर्दा, भन्सार विभागको डाटाले हेर्दा 5 करोड 77 लाखको कफी जो निर्यात भएको थियो भने 2077-78को डाटालाई हेर्दा 9 करोड 60 लाखको कफी चाहिँ निर्यात भएको देखिन्छ। यसले के देखिन्छ भने यो इन्डिकेटर हो, कोभिडको विश्व चपेटामा परेको बेलामा पनि एक वर्षको डाटामा डबल 2076-77मा 5 करोड 77 लाखको एक्सपोर्ट भएको थियो भने 77-78मा हेर्दाखेरि 9 करोड 60 लाखको कफी एक्सपोर्ट भएको देखिन्छ। यो इन्डिकेटर हो। यसले के थाहा हुन्छ भने यदि राष्ट्रिय कफीको विकास र कफीको क्षेत्र विकास र उत्पादनमा यदि लागियो भने आर्थिक समृद्धिको एउटा कोसेढुङ्गा बन्न सक्छ भन्ने यो इन्डिकेटर हो। र सँगसँगै यो परिप्रेक्ष्यमा नेपालमा हामीले जो राष्ट्रिय चिया तथा कफी विकास बोर्डले एउटा नेतृत्व गरेको छ, 77 सबै राज्यको सबै क्षेत्रमा जहाँ सम्भावना छ त्यो क्षेत्रमा चाहिँ कफीलाई एउटा क्षेत्र विस्तार गर्नुपर्छ र कफीको उत्पादनलाई बढाउनुपर्छ भनेर। यसै सिलसिलामा यो आर्थिक वर्षको एक वर्षको ड्युरेसनमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले नेपालमा सम्भावित जो कफी उत्पादन गर्ने सकिने 6वटा प्रदेश, 2 नम्बर क्षेत्रको बेगर 6वटा प्रदेशमा चाहिँ सम्भाव्यता अध्ययन गरी प्रत्येक प्रदेशमा चाहिँ कफी विस्तार गर्न सकिने सम्भावना सहित आगामी वर्षमा कफीमा युवा लक्षित प्रोग्राम राख्ने योजना बनाएको छ।